एक दिन गाउँको एकदमै भलाद्मी मानिसको निधन भएछ। गाउँलाई दुःख परेको बेलामा उहाँले आफ्नै काँध थामिदिनुहुन्थ्यो। गाउँको छरछिमेकलाई आफ्नै परिवार सम्झिन्थे, धेरै सहयोग गर्दै आएका थिए। समाजको एउटा मूल खाम्बा नै थिए। एक दिन उहाँको निधन भएछ। उहाँको 3 छोरा अनि बुहारी साथै एकजना छोरी छाती पिटी पिटी रोइरहेका थिए आँगनमा लास निकालेर। गाउँलेहरू त झन् मुर्छा परी परी रोइरहेका थिए, किनकि आफ्नो भन्ने धेरै कमी हुन्छन्, दुःखमा साथ दिने धेरै कमी हुन्छन्, सुखमा म छु नि भन्ने त कति हो कति। तर उहाँ सुख दुःख दुइटैमा साथ दिँदै आएका थिए। गाउँलेहरू उहाँ बितेको दुःखमा धेरै रोइरहेका थिए। एकछिन पछाडि कहीँ टाढाबाट दुईजना मानिसहरू मूर्छा पर्दै रुँदै आउँछन् र खुट्टा समात्दै भन्छन्, उहाँको लास नउठाइदिनु होला, उहाँले मर्नुभन्दा अगाडि मेरोबाट 10 लाख रुपियाँ लानुभएको छ। अब उहाँलाई जलाइसक्यो भने यो 10 लाख रुपियाँ कसले दिने? उहाँले यस्तो भन्दै ती दुईजनाहरू रोइरहेका थिए। छोरा बुहारीहरू मुख हेराहेर गरे र भने, हामीलाई थाहा छैन 10 लाख रुपियाँ बाबाले कहिले ल्याउनु भएको थियो र किन ल्याउनु भएको थियो, हामीलाई केही पनि थाहा छैन। ती मानिसले फेरि भने, तपाईँहरूले लास लगेर जलाइसकेपछि त्यो 10 लाख रुपियाँ तपाईँले मलाई दिनु हुँदैन र मेरो पैसा कसले दिने? त्यसो भन्दै खुट्टा समातेर लासलाई उठाउनु दिएनन्। गाउँलेहरूले छोरा बुहारीले नै नतिरेपछि गाउँलेहरूले तिर्ने त कुरै भएन। केही समयपछि भित्रबाट छोरी रुँदै रुँदै आइन् र भनिन्, मेरो बाबाले पैसा कहिले लिनुभएको थियो र के को लागि लिनुभएको थियो मलाई थाहा छैन, तर मरेको लासलाई समातेर झुटो मानिसले बोल्दैन। त्यसै कारणले मेरो यो गरगहनाहरू लिएर जानुहोस् र म कमाएर तपाईँको 10 लाख रुपियाँ तिर्छु। अहिलेको लागि भने मेरोमा केही छैन, यही गहना छ, यो गहनाहरू लिएर जानुहोस् र मेरो बाबाको लासलाई उठाउनु दिनुहोस्। छोरीको यो कुरा सुनेर दुईजना मानिसहरू भावुक भएर छोरीलाई हेर्दै भने, छोरी तिमी मेरो पनि छोरी जस्तै हो, उहाँको छोरी तिमी मेरो पनि छोरी जस्तै हो। त्यसै कारणले आज म तिमीलाई एउटा सत्य कुरा भन्छु। खासै भनौँ हो भने उहाँले मेरोबाट 10 लाख रुपियाँ लिनुभएको थिएन, उहाँले मलाई 10 लाख दिएर जानुभएको थियो। मेरो घर बनाउनुको लागि, मेरो परिवारमा दुःख परेको बेलामा उहाँले साथ दिनुभएको थियो र 10 लाख रुपियाँ दिएर जानुभएको थियो। आज यति धेरै आफन्तहरू देखे, उहाँको धनको असली हकदार को होला भनेर चिन्नै सकिन। त्यसै कारणले यो सानो नाटक गरेर उहाँको धनको असली हकदार चिन्नु थियो। आज यो 10 लाख रुपियाँ मैले लिएर आएकी छु, तिम्रो गहना पनि राख र यो 10 लाख रुपियाँ तिमी नै राख है, तिमी उहाँको असली हकदार हुनुहुन्छ। हो हेर्नुहोस् न, आज मानिसहरू छोरा जति नै किन नहोस् तर छोरीलाई छोराको दर्जा दिनै चाहँदैनन्। छोरीहरू 7-8 जना भइसके पनि छोरा पाउनेको आशमा मानिसहरूले जन्म दिइरहेकै हुन्छ। अहिले त अलिकति घटेर गएको छ भनौँ, पहिला पहिला यो क्रम एकदमै चलेर जान्थ्यो। छोरीलाई कुनै किन हो सन्तानको रूपमा लिन्छ तर दर्जामा राखिँदैन। तर साँच्चै भन्नु हो भने छोरीको जस्तो कोमल हृदय कसैको हुँदैन, हो कसैको हुँदैन। कस्तो लाग्यो यो कथा? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि यस्तै यस्तै छोटो छोटो भिडियोहरू हेर्न अनि कहानीहरू सुन्न, मोटिभेसनल भिडियोहरू सुन्नका लागि तपाईले मेरो पेज रितिका रितु पराजुलीलाई फलो गरेर सेयर गरिदिनुहुन्छ भन्ने आशा राखेकी छु। यदि तपाईहरूले बाबा आमालाई साँच्चै माया गर्नुहुन्छ भने मेरो भिडियो सेयर गरिदिनु है। Okay, bye bye.